सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। संविधानवादका विरुद्ध गएर प्रधानमन्त्री ओली सिद्धिएको प्रचण्डको तर्क, ओली प्रतिगमनको प्रतीक भएको माधव नेपालको आरोप। कोभिड-19 ले थला परेको देशको अर्थतन्त्र उकास्न ६.५ खर्ब लाग्ने राष्ट्रिय योजना आयोगको प्रक्षेपण, अल्पकालीन राहत तथा पुनरुत्थानका लागि मात्र 2 खर्ब 39 अर्ब लाग्ने। पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले सहयोग गरेको अर्थमन्त्री पौडेलको भनाई। कोभिड-19 को भ्याक्सिन आइसकेपछि स्थिति सहज हुने विश्वास व्यक्त। टिचिङ अस्पतालको कोभिड आईसीयूमा कार्यरत डाक्टरमाथि कुटपिट, चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप। र पीएम कप अन्तर्गत मंगलबारको खेलमा लुम्बिनीको विजयी सुरुवात, गण्डकी प्रदेशलाई कर्णालीद्वारा पहिलो जित दर्ता।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
Lumbini प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विजय सुरुवात गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा मंगलबार प्रदेश 2लाई 77 रनले पराजित गर्दै लुम्बिनीले सुखद सुरुवात गरेको हो। त्यस्तै कर्णाली प्रदेशले प्रतियोगितामा पहिलो जित निकालेको छ। मंगलबार मुलपानी क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 5 विकेटले पराजित गर्दै कर्णालीले पहिलो जित निकालेको हो। हेर्नुहोस् पूरा समाचार। लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा मंगलबार प्रदेश 2लाई 77 रनले पराजित गर्दै लुम्बिनीले सुखद सुरुवात गरेको हो। लुम्बिनीले दिएको 258 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको प्रदेश नम्बर 2ले 42 ओभर 4 बलमा अल आउट हुँदै 180 रन मात्र बनाउन सक्यो। प्रदेश 2 का विवेक यादवले 51 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीको हार टार्न सकेन। त्यस्तै सुधीर चौधरीले 42 रन जोड्दा महबुब आलमले 31 रन बनाए। त्यस्तै हरिशंकर शाहले 22 रन जोड्नु बाहेक प्रदेश नम्बर 2 का अन्य ब्याट्सम्यानले दोस्रो अङ्क जोड्न सकेनन्। प्रदेश 2लाई सस्तैमा समेट्न लुम्बिनीका अनिल खरेलले 4 विकेट लिएका थिए। विक्रम भूषाल र दिपेन्द्र रावतले 2-2 विकेट लिएका छन्। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेट गुमाएर 257 रन बनाएको थियो। लुम्बिनीका लागि सन्दीप रजालीले र सौरभ खनालले अर्धशतकीय इनिङ्स खेले। सन्दीपले 83 रनको योगदान दिँदा सौरभले 56 रन बनाए। त्यस्तै आजै मुलपानी क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 5 विकेटले पराजित गर्दै कर्णालीले पहिलो जित निकालेको छ। गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। कर्णालीको जितमा हिमांशु शाहीले अभिजित रहँदै 68 रनको अर्धशतकीय इनिङ्स खेले। त्यस्तै विपिन रावलले 49 रन जोड्दा राज शाहले 32 रन बनाए। हेमन्त ओली 29 रनमा आउट भए। गण्डकीका विपिन खत्रीले 4 विकेट लिएका छन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 42 ओभर 3 बलमा अल आउट हुँदै 204 रन बनाएको थियो। गण्डकीका लागि राहुल उपाध्यायले 53 रनको अर्धशतकीय इनिङ्स खेले। अर्जुन कुमारले 46 रन जोड्दा कप्तान विपिन खत्रीले 32 रन बनाएका छन्। विशाल पौडेलले 15 रन जोडे भने दिनेश बुढा मगर 10 रनमा आउट भए। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको कोभिड आईसीयूमा कार्यरत डाक्टरमाथि कुटपिट भएको छ। मंगलबार बिहान एक 80 वर्षीय बिरामीको मृत्यु भएपछि उनका आफन्तले डाक्टर सबिन भण्डारीमाथि कुटपिट गरेका हुन्। कुटपिटमा संलग्न एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीले जनाएको छ। हेरौँ एक रिपोर्ट।
त्रिवी शिक्षण अस्पतालमा एक चिकित्सकमाथि बिमारीका आफन्तले आक्रमण गरेका छन्। चिकित्सकको लापरवाहीको मृत्यु भएको भन्दै आफन्तले ड्युटीमा खटिएका चिकित्सकमाथि आक्रमण गरेका हुन्। कोभिड आइसियुमा उपचारको क्रममा बिमारीको मृत्यु भएपछि आफन्तले डाक्टर सबिन भण्डारीलाई लात्तीले हानेको नेसनल रेजिस्टेन्स एसोसिएसनका सचिव डाक्टर सुमन दाहालले जानकारी दिए। बुटोलका एक बिमारीलाई इन्फ्लुएन्जा देखिएपछि ती बिमारीलाई आइसियुमा भर्ना गरिएको थियो। बिमारीको इन्फ्लुएन्जाको परीक्षण गर्न स्वाब टेकु पठाइएको थियो। इन्फ्लुएन्जाको परीक्षणसँगै कोरोनाको पनि परीक्षण भएको डाक्टर दाहालले बताए। इन्फ्लुएन्जाको रिपोर्ट नेगेटिभ आएपछि कोरोनाको रिपोर्ट पोजिटिभ आएपछि ती बिमारीलाई कोभिड आइसियुमा सारिएको थियो। कोभिड आइसियुमा उपचार हुने क्रममा बिमारीको मृत्यु भएपछि बिमारीका आफन्तले बिमारी मारेको भन्दै डाक्टर सबिनमाथि आक्रमण गरेको दाहालले जानकारी दिए। चिकित्सकमाथि आक्रमण गर्ने व्यक्तिलाई कारबाही गर्न उनीहरूको माग छ। कोभिडको महामारीमा बिमारीको उपचारमा खटिँदा पनि बिमारीहरूबाटै आक्रमण हुँदा आफूहरू निरुत्साहित भएको उनले बताए।
कोभिडका कारण लामो समयबाट प्रभावित पर्यटन क्षेत्र चलायमान बनाउन अर्थमन्त्री विष्णु पौडेलले आग्रह गरेका छन्। त्यसका लागि सरकारको सहयोग पर्याप्त रहने उल्लेख गर्दै मन्त्री पौडेलले सरकारले राहत, सहुलियत र प्रोत्साहनका कार्यक्रमहरू ल्याएको र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने प्रतिबद्धता समेत जाहेर गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको पूरा समाचार।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 का कारण अति प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले आवश्यक सहयोग गर्ने बताएका छन्। पर्यटन र होटल व्यवसायका प्रतिनिधिहरूसहित अर्थ मन्त्रालयमा आयोजित छलफल कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकारले राहत, सहुलियत र प्रोत्साहनका कार्यक्रमहरू ल्याएको भन्दै प्रभावकारी कार्यान्वयनमा जोड दिने बताएका हुन्। बजेट, मौद्रिक नीति लगायतमा उल्लेखित कार्यक्रमहरूको कार्यान्वयन प्रक्रियामा देखिएका समस्या समाधानका लागि अग्रसरता लिएर अघि बढ्ने भन्दै अर्थमन्त्री पौडेलले परिस्थितिलाई ध्यान दिई अघि बढ्न र कठिनाई परे सहजीकरण र सहयोग गर्ने बताएका छन्। मन्त्री पौडेलले कोभिड-19 को भ्याक्सिन आइसकेपछि स्थिति सहज हुने विश्वास गरे। अर्थमन्त्री पौडेलले पर्यटन र होटल क्षेत्रमा परेको अप्ठ्याराप्रति संवेदनशील रहेको बताउँदै पर्यटन व्यवसायीहरूलाई ढुक्कले अघि बढ्न र त्यसमा सरकार साथ रहेको बताएका छन्। पर्यटन व्यवसायको क्षेत्रमा विद्युत डिमान्ड शुल्क छुटका लागि भएको मागका सम्बन्धमा पनि थप छलफल गर्ने पौडेलको भनाइ छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन क्षेत्रमा परेका समस्या समाधानका लागि मन्त्रालयले सम्बन्धित क्षेत्रसँग छलफल गरेको जानकारी दिँदै कोभिड-19 ले गर्दा सरकारलाई परेको अप्ठ्यारालाई पनि निजी क्षेत्रले बुझिदिन आग्रह गरेका छन्। यस्तै अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले नीतिहरूमा समस्या नभएको स्पष्ट पार्दै कार्यान्वयनका लागि थप पहल गर्ने बताए। पर्यटन तथा होटल व्यवसायीहरूले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधिमा शोध भर्ना रकमको अवधि बढीमा 2 वर्षको हुने उल्लेख भएकोमा 3 वर्ष गर्न, चुक्ता पुँजी गर्ने अवधि अधिकतम 4 वर्ष उल्लेख भएकोमा 5 वर्षको व्यवस्था गर्न, विद्युत डिमान्ड शुल्क छुटको व्यवस्था गरिदिन, व्यवसायमा विद्यमान कुनै ऋणका लागि व्यवस्था भइसकेको धितोको भ्यालुमा नै 100% सम्म हुने गरी ऋण प्रवाह गर्ने व्यवस्था मिलाउन आग्रह गरेका थिए। यस्तै पुनर्कर्जामा प्रति ग्राहक कर्जा सीमा 20 करोड रहेकोमा सो रकमभन्दा माथिको आवश्यकता देखिएमा सीमालाई बाध्यकारी नबनाउने व्यवस्था मिलाउने लगायतका माग थिए। उनीहरूले पुनर्कर्जा, व्यावसायिक निरन्तरता कर्जा प्रवाहमा समस्या रहेको बताएका छन्। बैठकमा नेपाल पर्यटन board, trekking agency association of Nepal, hotel association of Nepal, restaurant association लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
कोभिड-19 को प्रभावले थलिएको नेपालको अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन 6.5 अर्बभन्दा बढी लाग्ने अनुमान गरिएको प्रतिवेदन सार्वजनिक गरिएको छ। राष्ट्रिय योजना आयोगले आर्थिक वर्ष 2076-77 को तेस्रो चौमासिकको अवधिमा महामारीका कारण अर्थतन्त्रमा परेको प्रभावले थलिएको अर्थतन्त्र उकास्न 6 खर्ब 65 अर्ब लाग्ने प्रक्षेपण गरेको हो। हेरौँ पूरा समाचार।
कोभिड-19 को प्रभावले थलिएको नेपालको अर्थतन्त्र पुरानै अवस्थामा ल्याउन 6.5 खर्बभन्दा बढी लाग्ने अनुमान गरिएको छ। राष्ट्रिय योजना आयोगले कोरोनाको प्रभावले थलिएको अर्थतन्त्र उकास्न 6.5 खर्ब 65 अर्ब लाग्ने प्रक्षेपण गरेको हो। आयोगले आर्थिक वर्ष 2076-77 को तेस्रो चौमासिक अवधिमा महामारीका कारण अर्थतन्त्रमा परेको प्रभाव, यसले पुर्याएको क्षति विश्लेषण गर्दै राहत तथा पुनरुत्थानका लागि अघि सारिएको 5 रणनीतिमा संक्रमण नियन्त्रण तथा राहत, रोजगारी, आयोजनाको निरन्तरता, नयाँ प्रणाली विकास र आत्मनिर्भरता अभिवृद्धि समेटेर 5 प्रकारका रणनीति कार्यान्वयनका लागि अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन खण्डमा विभाजन गरिएको आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले जानकारी दिए।
प्रत्येक रणनीतिको कार्यान्वयनका लागि अल्पकालीन 36.45, मध्यमकालीन 43.25 र दीर्घकालीन 20.45 खण्डमा विभाजन गरी कुल 6 अर्ब 65 अर्ब स्रोतको अनुमान गरिएको छ। अल्पकालीन राहत तथा पुनरुत्थानका लागि 2 खर्ब 39 अर्ब, मध्यमकालीनका लागि 2 खर्ब 85 अर्ब र दीर्घकालीनको लागि 1 खर्ब 33 अर्ब स्रोत परिचालन गर्नुपर्ने हुन्छ। राष्ट्रिय योजना आयोगको अध्ययन प्रतिवेदन अनुसार नेपाली अर्थतन्त्रमा महामारीका विभिन्न नकारात्मक असरहरू परेका छन्। महामारीकै कारण बेरोजगारको संख्या बढ्नुका साथै गरिबीको रेखामुनिको जनसङ्ख्यामा पनि वृद्धि भएको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 76-77 मा करिब अपेक्षा गरिएको भन्दा 4% गरिबी बढेको र सो अनुसार थप 12 लाख जनसङ्ख्या गरिबीको रेखामुनि पर्न गएको अनुमान गरिएको छ।
अब आजको टप 1 न्युजको पालो। विभाजित नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओली सिद्धिएको तर्क गरेका छन्। ओलीले संविधानवादका विरुद्ध कदम चालेर आफै सिद्धिएको प्रचण्डको आरोप छ। त्यस्तै अर्का अध्यक्ष माधव कुमार नेपालले ओली प्रतिगमनको प्रतीक भएको आरोप लगाएका छन्। हेरौँ यो पूरा समाचार।
विभाजित नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली सिद्धिएको तर्क गरेका छन्। मंगलबार काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित प्रेस संगठनको भेलामा सम्बोधन गर्दै प्रचण्डले ओलीले बाजी हारिसकेकाले सिद्धिएको दावी गरेका हुन्। ओलीले संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध तरबार उज्याएकाले ओलीले लडाईँ हारेको प्रचण्डको तर्क थियो। उनले प्रधानमन्त्री ओलीलाई इतिहासको कलङ्कको रूपमा अवतरित भएको आरोप समेत लगाएका छन्। ओलीको निरङ्कुश प्रवृत्तिको कारण दम्भ र अहंकारले मुलुक आजको स्थितिमा आएको प्रचण्डको भनाइ छ। यस्तै अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिगमनको प्रतीक भएको बताएका छन्। मंगलबार राजधानीको प्रज्ञा प्रतिष्ठानमा आयोजित प्रेस संगठनको भेलामा सम्बोधन गर्दै उनले ओलीले सङ्घीयतालाई पनि मन नपराउने बताएका हुन्। केपी ओली पहिल्यैदेखि गणतन्त्र विरोधी भएको नेता नेपालले आरोप लगाए। अध्यक्ष नेपालले ओलीले पहिल्यैबाट पार्टीको बैठकमै गणतन्त्र आउन सक्दैन, यसको विपक्षमा छु, मेरो फरक मत रहन्छ भन्ने गरेको खुलासा समेत गरे। गणतन्त्रको विरोधमा रहेका ओलीलाई गणतन्त्रप्रति माया र मोह नहुने अध्यक्ष नेपालको भनाइ छ। नेपालले आफू र प्रचण्ड बीचको सम्बन्ध विश्वासको जगमा अडिएको र यो सम्बन्ध 40 वर्षदेखि निरन्तर रहेको पनि बताए।
आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।